हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मनमिनाको धन, परान र जारी दुई फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनमिनाको धन, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान र उता दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्माको मुख्य भूमिका रहेको चलचित्र जारी दुई यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटै फिल्महरूलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मनमिनाको धनले हिजो 17 दिनसम्ममा 3 करोड 30 देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता जारी दुई फिल्मले हिजो 17 दिनसम्ममा 5 करोड 60 देखि 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने परान फिल्मले हिजो 24 दिनसम्ममा लगभग 14 करोड 10 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले गएको शनिबार पनि 1 करोड 11 लाखको ग्रस कलेक्सन गरेको थियो। हुन त यी तीनवटै फिल्महरूको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छैन। सायद अहिले दिउँसो चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। त्यसपछि हामी तपाईँहरूलाई अफिसियल रूपमा तीनवटै फिल्मले कतिको कलेक्सन गर्न सफल भयो त्यसको बारेमा जानकारी गराउने नै छौँ। र आजबाट मनमिनाको धन र जारी दुई फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ भने उता परान फिल्मले 25 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मनमिनाको धनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 18औँ दिन कस्तो भइरहेको छ। एफक्यूमा 11:15को सो छ बिहान, 10-15 प्रतिशत माथि अकुपेन्सी छ, 10% माथिको छ। अनि सिने रोयलमा 12:30को सो छ, यहाँ खाली छ। बिहानको सोहरू हामी चेक गर्छौँ 12 बजीसम्मको। वान सिनेमाजमा 12 बजेको सो आज डिले छ, यतिको भइरहेछ, 10 बजीको छ, बढ्न सक्छ। मिड टाउनमा 11:45को 15को सो छ, फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 1 बजेको रहेछ यो। सिभिल मलमा अहिले 11:45को छ, खाली छ। वान स्टपहरू। सिटी स्क्वायरमा पनि 11 बजेको सो छ, 8-10 बजेको छ। सिके सिनेमाजमा पनि 11 बजेको सो छ, खाली छ। लाइटमा पनि 11 बजेको सो छ पूर्वमा, यहाँ भइरहेछ, फाटाफुट्टा बढ्न सक्छ। अहिले 10 बजिरहेछ मैले चेक गर्दाखेरि। दाङमा 12:25को सो खाली छ। बागेश्वरीमा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। हिमाजमा 11:15को सो छ, 11:15को सो हिमाजमा खाली छ। वान सिनेमाजमा बानेश्वरमा 12 बजेको सो छ, अलिक ढिलो ढिलो ओपन हुन थाल्यो फेरि। वान सिनेमाज 12 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ, फाटाफुट्टा भइरहेछ। भक्तपुरमा 12 बजेको सो छ, किन ढिलो ओपन भइरहेछ यो? राइट। रञ्जनामा 12 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। भक्तपुरको एकचोटि हेरौँ फेरि, ढिलो ओपन भएर अहिले ओपन भयो होला, फाटाफुट्टा भइरहेछ। 12:45को सो छ यहाँ, यहाँ फाटाफुट्टा छ। अरू पोखरा ट्रेड मलमा 11:30को फाटाफुट्टा छ। एनबी सेन्टरमा नि 11 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। अरू सिटी सिनेमामा 12:45को सो छ, खाली छ। अरू त एपेक्स मलमा 12:15को सो छ, खाली छ। जलमा पनि 12:15को सो छ, यहाँ फाटाफुट्टा छ। लोडसेमा 11 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ भने केएसआर मुभिजमा पनि यहाँ एउटा बुकिङ भइरहेछ। डिम्याक्समा 1 बजेको सो छ, यतिको भइरहेछ। अरू त्यति खासै छैन। बिहानको ठिकै छ, ठिक ठिकै देखाएको छ। अब दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी दुई फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ आज 18औँ दिन। डिम्याक्समा 11 बजेको सो राम्रो छ, 10-15 प्रतिशत अकुपेन्सी छ, 1 घन्टा बाँकी छ, बढ्न सक्छ। बेलुकातिरको त फास्ट बुकिङ जान्छ मलाई थाहा छ। साँझको सोहरू यतिको भइसकेको छ, 4 बजेको 7 बजेको सोहरूमा। अब अरू हेरौँ बिहान कतिको छ सोहरू। बिहानको खासै छैन जस्तो छ। भक्तपुरमा 1 बजेको समय हेर्दैौँ न, फाटाफुट्टा छ, बिहानको खासै छैन जस्तो छ है। प्रायः जसो दिउँसोकै सो छ। 12 बजेको सो खाली छ। इन्फिनिटीमा 11:15को छ, खाली छ। सिने रोयलमा 12:15को सो छ, फाटाफुट्टा एक दुईवटा छ। एफक्यूमा 3 सो छ, 11:45को सो छ, 10% माथि अकुपेन्सी छ, ठिकै छ। धरानमा 10:30को सो, धरानमा पनि घटिसकेको छ, 8-10% अकुपेन्सी छ। बेलुका 4 बजेको यतिको भइरहेछ। बिएसआर मुभिजमा 11 बजेको सो फाटाफुट्टा छ। वान स्टपमा 11 बजेको सो, यहाँ 15% 15-20% अकुपेन्सी देखिएको छ। बिग मुभिजमा यो 1:30को सो छ, फाटाफुट्टा भइरहेछ। बुटोलमा 12 बजेको सो, यहाँ 8-10% देखिएको छ। पाथिभरामा 11:30को सो छ, यहाँनिर फाटाफुट्टा भइरहेको छ। आइएनआईमा विश्वज्योतिमा यहाँनिर फाटाफुट्टा भइरहेछ। सिडिसीमा 12 बजेको सो, 12:15को सो छ, यो ओपन भएन, त्यसलाई धेरै बेर नहेरौँ। सिनेफ्लिक्समा पनि 12 बजेको सो छ, यहाँनिर फाटाफुट्टा छ। सिजी मलमा 12 बजेको सो छ, यहाँनिर अलिअलि फाटाफुट्टा भइरहेछ। छाया सेन्टरमा 11:45को सो छ, फाटाफुट्टा छ, अरू छैन। आज वान सिनेमाजमा डिले थियो कालीमाटीमा, बेलुका 6 बजेको सो रहेछ है, 6 बजेको सो रहेछ, यतिको भइरहेको रहेछ। ठिकै छ, फाटाफुट्टा भइरहेछ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। कालीमाटीमा आज डिले छ, फास्ट फिल्म गइसकेको छ। बेलुका साँझ 5:15को फास्ट फिल्म, अहिले 11:45को फास्ट फिल्ममा छ, देख्न सक्नुहुन्छ है। 80% अकुपेन्सी छ। आज डिले भएको हल फिल्मले फाट्छ। दिउँसो 2 बजे पनि यतिको बुकिङ भइसकेको छ है। यो त आज 5वटा सो छ, 5वटा सो हाउसफुल हुन्छ। छाया सेन्टरमा 12 बजेको सो फाटाफुट्टा भइरहेछ। सिजी मलमा 12:15को सो राम्रो छ, यहाँ 40% हाराहारीको बुकिङ भइरहेछ। अनि सिनेप्लेक्समा 12:15को सो फाटाफुट्टा छ। सिडिसीमा 12:30को सो छ, यहाँनिर फाटाफुट्टा भइरहेछ। आइएनआई विश्वज्योतिमा पनि एउटा देखियो 11:30को। पाथिभरामा पनि 11:30को सो छ, खाली छ। बेलुकाको सोहरू फास्ट फिल्ममा त छैन नि।
बुटोलमा 12:15को सो राम्रो भइरहेछ, यतिको हुनु भनेको 20-25% अकुपेन्सी छ, बढ्न सक्छ, टाइम अझै छ। बिग मुभिजमा 11 बजेको सो आज एक दिन हो, यो फिल्मले यतिको कलेक्सन हल्का हल्का देखिएको, तर पनि राम्रो छ। आज 25औँ दिन पनि यतिको हुनु भनेको बिर्तामोडमा देख्न सक्नुहुन्छ है। 20-25% अकुपेन्सी 11:45को सोमै, यहाँ 1 बजेको सोमा हेर्नुहुन्छ भने ओपन भएन छोडिदिउँ। बिएसआर मुभिज भोलिदेखि डिले सुरु छ, भोलिदेखि फेरि फिल्म यो फिल्मले फाड्नेछ, भोलिदेखि फेरि यो फिल्मले सुनामी ल्याउनेछ, त्यो त कन्फर्म नै हो। सिनेरोयलमा 12 बजेको सो, किनकि हामीले यहाँ देखिसकेका छौँ होइन, आज कालीमाटी वान सिनेमाको डिले हुँदाखेरि सबै सोजहरू हाउसफुल हुने तर्खरमा छ, त्यही भएर भोलिदेखि फेरि एकचोटि यो फिल्मले बक्स अफिसमा तहल्का पिट्ने देखिरहेको छ। यहाँ भक्तपुरमा राम्रो छ, भक्तपुरमा देख्न सक्नुहुन्छ 25% हाराहारी अकुपेन्सी 11 बजेको भक्तपुरमा। डिम्याक्समा बेलुकाको सो फास्ट फिल्म गइसक्यो, अहिलेको सो देख्न सक्नुहुन्छ 20% अकुपेन्सी बेलुका 7:15को फास्ट फिल्म गइसकेको छ। केएसआर मुभिजमा खाली छ, आइनाकै यो लोसेमा हो 12 बजेको सो 11:30को 8-10%को छ। जलमामा 12 बजेको सो छ, यहाँ पनि भइरहेको छ, बुकिङ अलिअलि छ। एपेक्स मलमा 12 बजेको सो छ, खाली छ। सिटी सिनेमामा 12 बजेको सो खाली छ। एमी सेन्टरमा 11:30को सो ठिक छ, यहाँ पनि 8-10%को देखिएको छ। पोखरामा यहाँ पनि भइरहेछ 8-10%को छ, यहाँ 12:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। रञ्जनामा 11:30को सो छ, खाली छ। वान सिनेमाज सरी बानेश्वरमा पनि 5-7%को छ 11:30को। बागेश्वरीमा क्युएफएक्स नेपालगञ्जमा यहाँ फाटाफुट्टा भइरहेछ। दाङमा 12:30को सो यहाँ पनि भइरहेछ। इलाइटमा 11:30को सो यहाँ पनि फाटाफुट्टा भइरहेको छ। सिके सिनेमाजमा बिहान यतिकै दिउँसो बढ्छ, दिउँसो मजाले बढ्छ, बिहान ठिकठाकको छ तर दिउँसो मजाले बढ्छ यो फिल्मको। मिड टाउनमा 2 बजेको सो छ, यतिको भएको छ। सिभिल मल लभिङ मल 11:30 फास्ट फिल्म गइसकेको छ है, देख्न सक्नुहुन्छ है। 50-60% अकुपेन्सी छ 11:30को सोमा, अझै बढ्छ, 1.5 घन्टा बाँकी छ अझै सुरु हुनलाई। आइएनआईको यो बुटोलमा राम्रो भइरहेछ आइएनआई है,
तर टाइम यो ओपन हुनलाई तर राम्रो भइरहेछ बुटोलमा अहिले यतिको छ, देख्न सक्नुहुन्छ है। 15% अकुपेन्सी अहिले छ।
12 11:30 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ। दरबारमा 1:45को यहाँ एक दुईवटा भइरहेको छ। बनेपामा राम्रो भइरहेछ, 10-15% अकुपेन्सी छ। बुटोलमा फ्रेन्ड सिनेमाज खाली छ। राइजिङ मलमा 12 बजेको सो छ, खाली छ। ओसिसमा पनि 12 बजेको सो छ, छोड्नु चलेन। ओम्याक्समा ओम्याक्स चलेन। पवन विनायकमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ। जनज्योतिमा 12:15को सो खाली छ। एसटिएसमा 11:45को सो खाली छ। जिएममा 12 बजेको सो
खाली छ। स्काइलाइनमा दिउँसोको भयो, लास्टमा यहाँ 10:45को सो छ, एउटा भइरहेछ, ठिकै छ। कतिपय हलमा राम्रै देखिएको छ। अब दिउँसो यतिको, बिहान यतिको छ, अब दिउँसो इभिनिङ सोमा चाहिँ कति बढ्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। साथीहरू, हामीले तिनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनमिनाको धनको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने लगभग त 8देखि 10%को देखिने देखिरहेको छ र दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 25देखि 30%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी दुई फिल्मको पनि एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 8देखि 10%को देखिने देखिरहेको छ भने दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइट सोमा लगभग त 25देखि 30%को यो फिल्मको पनि अकुपेन्सी रहने देखिरहेको छ। र उता परान फिल्मको पनि एडभान्स बुकिङ राम्रै देखिएको छ। आज कालीमाटीको वान सिनेमाजमा डिल रहेछ, त्यो हलमा पाएको सबै सोजहरू लगभग त हाउसफुल गर्ने देखिरहेको छ भने अरू हलमा पनि राम्रै अकुपेन्सी देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30% भन्दा माथि जाने देखिरहेको छ। दिउँसो अकुपेन्सी बढ्नेछ। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 30देखि 35%को र इभिनिङ र नाइट सोमा लगभग त 40देखि 50%को अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 25औँ दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता जारी दुई र मनमिनाको धनले भने 5 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा पल पल सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।